सुनसरी सदरमुकाम इनरुवामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। इनरुवा नगरपालिका वार्ड नम्बर 1 मा वडा अध्यक्ष प्रमोद पोखरेलको अध्यक्षतामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको हो। आर्थिक वर्ष 2081-82 मा हालसम्म सम्पन्न गरेको कामहरूको प्रगति विवरण सार्वजनिक गर्दै सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रममा निवर्तमान वडा अध्यक्ष रामचन्द्र पोद्दारले बजारमा पोलबत्ती, महानन्द पार्क, खेल मैदान, चाँदनी आधारभूत विद्यालय र रतिलालको घरदेखिको बाटो लगायतको सवाल उठाउनु भएको थियो। त्यसैगरी युवा प्रितम अटलले विकासको लागि फड्को मार्नुपर्ने, बजारमा किनमेल बढाउनका लागि निर्माण र योजना ल्याउनु पर्ने, शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्ने, शवदाहनको व्यवस्था गर्नुपर्ने, पार्किङको व्यवस्था गर्नुपर्ने, गुद्रीमा थप व्यवस्थापन गर्नुपर्ने लगायतको माग गर्नुभएको थियो। त्यस्तै शिव यादवले समेत आफूहरूको माग सुनाउनु हुँदै उहाँले नगर क्षेत्रमा विकासको लागि धार्मिक स्थलहरूको विकास र शिव मन्दिरमा भएको ढिलाइप्रति प्रश्न राख्नु भएको थियो। त्यसैगरी रमानन्द गुप्ता, गीता शाह गुप्ता लगायतकाले पानीको समस्या, बाटोको समस्या र बत्तीको समस्या तथा अस्पतालमा भइरहेको लापरवाहीको सवाल उठाउनु भएको थियो। त्यसैगरी सुरेश शर्माले बाढीको व्यवस्थापन गर्न, नाला सरसफाई गर्न समेत आग्रह गर्नुभएको थियो। उहाँले सेवा सङ्घलाई समेत सहयोग गर्न आग्रह गर्नुभयो। प्रभात रेग्मीले स्मार्ट सिटी अवधारणालाई स्थानीय नागरिकबाटै सो कुरा कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले ध्वनि प्रदूषण नियन्त्रण गर्न, बाढी ढल नियन्त्रण र सरसफाई गर्नका लागि आग्रह गर्नुभयो। उहाँले 3-3 महिनामा नागरिकहरूलाई सार्वजनिक सुनवाई मार्फत आफ्नो कुरा राख्ने वातावरण निर्माणका लागि आग्रह गर्नुभएको थियो। त्यसैगरी सागर दाहाल, गिरिराज अटल, लीला सुवेदी, अनिल कुमार पोखरेल लगायतकाले बोल्नु भएको थियो। उक्त कार्यक्रममा वडा अध्यक्ष सहित नगर प्रमुख केदार भण्डारी, उपप्रमुख विनिता कुमारी मेहता, प्रमुख प्रशासकीय अधिकृत दिल्लीराज निरौला र छिमेकी वडा अध्यक्षहरूको समेत सहभागिता रहेको थियो। उहाँहरूले आफूहरू नगर क्षेत्रको विकास र समृद्धिको लागि वडा वडामै सार्वजनिक सुनवाई कार्यक्रम गरेको जानकारी दिनुभयो।
ती वार्डमा गयो भने उहाँहरूको गुनासो के रहन्छ भने जहिले पनि भन्ने हिसाबले उहाँहरूको प्रस्तुति रहन्छ। त्यहाँका बाटाघाटाहरू वार्डको आफ्नै वार्डमा आफ्नो वार्डको बाटो छैन। त्यसकारण यो गरिब देशमा सीमित साधन स्रोत। हिजो म आफू नगर प्रमुख, अहिले ती बाटाहरू 20 फिटै क्र्याकहरू भएका छन्। स्वास्थ्यको अवस्थालाई हेर्दाखेरि यहाँ त जिल्ला अस्पताल पनि छ, स्वास्थ्य चौकीले त्यति काम।
दलबाट दलको हो, न म उहाँहरूको पार्टीको हो, न उहाँबाट म राजनीतिक नियुक्ति भएको मान्छे हो, न मेरो परिवारले उहाँको कार्यालयबाट कसैले जागिर खाएको छ। मेरो आफ्नै व्यापार छ, आफ्नै व्यवसाय छ, म आफ्नै काम गरेर खाँदैछु। कसैले यहाँ सोध्न सक्नुहुन्छ, मैले आफ्नै व्यापार व्यवसाय गरेर आएको छु, कसैलेसँग मैले गरेको छुइनँ, न मैले अहिलेसम्म केही गरेको छु। जुन समूह कमेन्ट गर्ने, मेयर लगायत जनप्रतिनिधिलाई लखेट्ने, कसरी हुन्छ विरोध गर्ने, त्यो मैले प्रत्यक्ष देखेको छु। म हेर्छु, हिजो हेरेँ, अस्ति हेरेँ, जहिले हेर्छु, आज पनि हेरेँ, जहिले हेरेको छु। त्यो समूह छ, एउटा टिम छ, के छ हो, त्यो कुरा भनेको उहाँको असन्तुष्टि होला, के दुःख होला, त्यो ठिक छ। तर एउटा समूह छ, उसले खालि खेदेको खेदे, कमेन्ट गर्ने गर्ने छ। सायद म त धेरै त भन्दिनँ होइन, जति बनेको छ त्यो जुन 3 वर्षमा उल्लेखनीय भएको छ। यदि हामी कोही इनरुवा नगरपालिका आयौँ भने पहिले हेर्नु, इनरुवा हस्पिटलको बाटो हेर्नु, हुलाक रोडको बाटो हेर्नु, तपाईँको जनक स्कुलको बाटो हेर्नु, यता हाम्रो सुरज दाईको घरबाट छिर्ने बाटो हेर्नु, हिलो बाहेक केही पनि थिएन। काम भनेको अरू त भन्दिनँ म होइन, मैले जति देखेँ त्यति भन्छु। भौतिक पूर्वाधारमा इनरुवा नगरपालिकाले भौतिक पूर्वाधारमा बाटोघाटोमा उल्लेखनीय यो जुन 2.5-3 वर्षमा उल्लेखनीय काम गरेको छ।
हाम्रो उद्योग वाणिज्य सङ्घको सचिवालय पनि यसै वडामा छ। लामो समयदेखि हामी यहाँहरूमा आग्रह गर्दै आएका छौँ, नगरपालिकामा पुगेर पनि र वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रममा पनि हाम्रो उद्योग वाणिज्य सङ्घको बाटोको दुवैतिर नाला निर्माण हुँदैन, त्यस कारणले पनि बजार डुबानमा पर्छ र त्यो पर्दाखेरि उद्योग वाणिज्य सङ्घको भवनभित्र पनि पानी छिर्यो। गतको व्यवस्थापनका लागि गम्भीर भएर लाग्नुपर्ने म यहाँहरूमा अनुरोध गर्छु। धन्यवाद।
यो त ठेक्का लाग्यो होला, ठेक्का म्याद नसकिएको होला, त्यसमा त मैले केही भन्न सकिनँ। त्यो दुईटा अगाडिको बजेटमा चाहिँ तपाईँहरूले अगाडि नै काम गर्नु होला भन्ने सुझाव राख्दै बिदा चाहन्छु। धन्यवाद।
यिनीहरू अस्पतालमा भर्खरै मैले सामूहिक सञ्जालमा हेरेँ, हाम्रै वा यिनीहरू टिमको हाम्रै नागरिक, मेयर साहबकै नागरिक 11:30 बजीसम्म जाँदा पनि ओपिडीमा डक्टर आउनु भएको थिएन र कार्य दुर्व्यवहार गरेको फोटो।
सबैले सायद हेऱ्यौँ होला। मेयर साहब यो अत्यन्त दर्दनाक छ र मेयर साहब पनि सञ्चार समितिको एउटा सदस्य भएको नाताले आफ्नो नागरिक नगरको नागरिकप्रति भएको अन्यायको बारेमा तुरुन्त त्यो गार्डलाई अथवा अस्पतालको प्रशासनलाई बोलाएर यहाँले त्यो कुरो चाहिँ के भएको भनेर जानकारी लिनु पर्यो र अस्पतालमा त्यो खालको व्यवहारलाई चाहिँ तुरुन्त बन्द गर्नु पर्यो। हामी जाँदाखेरि कार्यक्षेत्र मिचेको जस्तो हुन्छ, जानु हुँदैन। हामीले त नियम कानुन मान्नुपर्छ। बिचरा त्यो नागरिक उपचारको लागि पुगिरहेको हुन्छ, त्यो आफ्नो ठाउँमा पीडा छ, त्यसमाथि त्यहाँ भएका बाउन्सरहरूले धकेल्दा झन् कति पीडा भयो होला। यसले नगर प्रमुखज्यूले चाहिँ आफ्नो नगरको नागरिक र नगरको एउटा कार्यकारी प्रमुख भएको नाताले यसलाई अविलम्ब चिठी काटेर हुन्छ, बोलाएर हुन्छ, स्पष्ट गरेर लिएर हुन्छ, जे गरेर हुन्छ, अस्पताल व्यवस्थापन समितिको सदस्य भएको नाताले यो काम तुरुन्तै गर्नु पर्यो र भोलिदेखि डाक्टर समयमा आउनु पर्यो। यति मात्र मैले जानकारी।
नगरपालिकाको हलसम्म लिएर जाने भनेर एउटा छलफल पनि गरेका थियौँ। अब दुर्भाग्यवश त्यो सफलतातिर उन्मुख हुन सकेन। अगाडिपट्टिको भागमा जुन साइडबाट बगेको पानी निकास हुनुपर्ने हो, नालाको अथवा किचनका पानीहरू जुन निकास हुनुपर्ने हो, त्यो निकास हुने मान्छेले चाहिँ छिमेकीले चाहिँ त्यो पानी ब्लक गरिदिने भएकोले।